हेलो गाइज, गुड इभिनिङ, नमस्ते, welcome to Jharna Vlog। यहाँहरूलाई झर्ना भ्लगमा स्वागत छ। म चाहिँ आबुधाबीदेखि। आज चाहिँ म हजुरहरूलाई अबाउट पिएसबिडी रिलेटेड केही छोटो इन्फर्मेसनहरू लिएर आएको छु। मैले यो इन्फर्मेसनहरू हजुरलाई अलरेडी योभन्दा अगाडिको भिडियोमा पनि पोस्ट गरिसकेको थिएँ, तर हजुरहरूले फेरि पनि त्यही क्वेसनहरू रिपिट गरिराख्नु भयो। सायद उहाँहरू मेरो भ्लगमा चाहिँ नयाँ जोइनर हुनुहुन्छ होला, मलाई नयाँ सब्सक्राइबर हुनुहुन्छ होला, जसले मलाई अहिले हालसालै सब्सक्राइब गर्नुभएको छ होला। हुन त म यो च्यानलमा धेरै पुरानो पनि होइन, सो उहाँहरूले सायद मेरो पुरानो भ्लगहरू, भिडियोहरू हेर्नुभएको छैन होला है। तर मैले अबाउट पिएसबिडीको बारेमा चाहिँ स्टेप बाई स्टेप सबै भिडियोहरू पोस्ट गरिसकेको छु है। हजुरहरूलाई चाहिँ म आज छोटो त्यही पहिलाको भिडियोमा अलिकति जिगज्याग गरेर छोटो इन्फर्मेसन दिन गइरहेको छु, जसलाई चाहिँ सायद उहाँहरू नयाँ हुनुहुन्छ भने चाहिँ स्पेसली उहाँहरूको लागि, जसले मेरो योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको थिएन है। पुरानोले पनि हेर्न सक्नुहुन्छ बिर्सिसक्नु भएको छ भने। र मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र नयाँ आज फर्स्टचोटि मलाई हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूले मलाई धेरै साथ, सपोर्ट अनि माया गर्नुभएको छ, त्यसको लागि म धेरै नै आभारी छु। मेरो छोटो समयमा मेरो धेरै भिडियोहरूमा भ्यू, धेरै भिडियोहरू पनि हेर्नुभएको छ अलमोस्ट होइन, भ्युज पनि धेरै नै आउँछ मेरो भिडियोमा। र नर्मल्ली मलाई छोटो समयमा मेरो 1000 सब्सक्राइब पनि पुऱ्याइदिनु भएको छ। त्यसैले सबैजना सब्सक्राइबरहरूलाई, जसले मलाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जसले मलाई सब्सक्राइब गर्नुभएको छैन र मेरो भिडियो चाहिँ हेरिराख्नुहुन्छ उहाँहरूलाई पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध है, आग्रह गर्छु। आज चाहिँ यो भिडियो स्पेसल्ली उहाँहरूको लागि जसले चाहिँ हामीले पिएसबिडीको इन्टरभ्यू नेपालमा फेस गरिसक्यौँ, हामी पिएसबिडी सेक्युरिटी गार्डको लागि पास भइसक्यौँ नेपालको इन्टरभ्यूमा। सिस्टर, अब त्योभन्दा नेक्स्ट स्टेप चाहिँ के हुन्छ, हामीलाई त्यसको बारेमा केही पनि थाहा छैन, हामीलाई चाहिँ छोटो इन्फर्मेसन दिनु न भनेर चाहिँ मलाई एक दुईजना सिस्टर ब्रदरहरूले सोध्नु भएको थियो। र मलाई पर्सनल्ली पनि म्यासेज गरेर मेरो फ्यामिली नजिकको मान्छेहरूले पनि सोधिराख्नु भएको थियो। उहाँहरूको लागि है, हजुरहरू फर्स्ट चरण भनेको हजुरहरूको पिएसबिडीको इन्टरभ्यू नेपालमा लिने हो। एज अ मेन पावरले कम्पनीको मान्छेहरू गएर लिने इन्टरभ्यू फर्स्ट, हजुरहरूको फर्स्ट स्टेप चाहिँ त्यो हो। उहाँहरूले सोध्नु भएको थियो त्यसपछिको स्टेपको पनि एक्सप्लेन गरिदिनु न सिस्टर भनेर होइन। एकदमै गर्मी छ हेर्नु न। हजुरहरूले चाहिँ त्यसपछिको स्टेप चाहिँ हजुरहरूलाई कम्पनीले भिजा दिन्छ। हजुरले कम्पनीले भिजा दिइसकेपछि होइन, पेपर भिजा दिन्छ, employee visa, as a employee worker visa। अनि हजुरहरू युएई आउनुहुन्छ। युएई आइसकेपछि चाहिँ हजुरको फर्स्ट स्टेप भनेको चाहिँ हजुरहरूको भिजाको लागि मेडिकल हुन्छ, भिजा मेडिकल हुन्छ, त्यो कम्पनीकोले नै प्रोसेस गरिदिने हो। त्यसपछि हजुरहरूको मेन भनेको चाहिँ एनएसआई इक्जाम हुन्छ, पिएसबिडी इक्जाम हुन्छ है। त्यो कुराहरू चाहिँ हो मेन। हजुरको नेपालको इन्टरभ्यू भन्दा पनि यहाँनिर हजुरको exam, physical exam, written exam, interview होइन, अनि हजुरको एनएसआईमा पनि मेडिकल, यो तिनवटा कुराहरू चाहिँ हुन्छ है। हजुरहरूले फर्स्ट स्टेप पार गरेर आइसक्नुभयो, नेपालमा पास हुनुभयो, हजुरहरूको भिजा कुनै पनि कम्पनीमा, एबिसी कम्पनीमा आबुधाबीभित्र एज अ पिएसबिडी सेक्युरिटी गार्डको हजुरहरूलाई भिजा लाग्यो भने हजुरहरूको नेक्स्ट स्टेप भनेको चाहिँ हजुरहरूको यहाँ आइसकेपछि फर्स्टमा भिजा मेडिकल, त्यसपछि हजुरको पिएसबिडीको लागि एनएसआई क्लास हुन्छ। अनि हजुरहरूको 6 डेजको क्लास भइसकेपछि हजुरहरूको इक्जाम हुन्छ, त्यसपछि हजुरहरूको इन्टरभ्यू हुन्छ, फिजिकल इक्जाम, त्यो सबै हुन्छ होइन। यदि हजुरहरूलाई त्यो चाहिँ हजुरहरूले सोधे अनुसारको मैले क्वेसन दिएको एन्सर दिएँ होइन। यदि हजुरलाई स्टेप बाई स्टेप इक्जाम भनेको के हो, कस्तो खालको इक्जाम हुन्छ होइन, फिजिकल इक्जाम भनेको के हो, कस्तो खालको हुन्छ भनेर हजुरहरूलाई बुझ्न मन छ भने चाहिँ मेरो योभन्दा अगाडिको भिडियोहरूमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। मैले त्यहाँनिर अलरेडी सबै कुराहरू एक्सप्लेन गरिसकेको छु है। इक्जाम कसरी दिने होइन, के कुराहरू सोधिन्छ, फिजिकल इक्जाम कसरी हुन्छ, मैले त्यहाँनिर स्टेप बाई स्टेप सबै इन्फर्मेसनहरूलाई योभन्दा अगाडिको भिडियोमा दिइसकेको छु। यदि हजुरहरूलाई फेरि पनि मेरो सहयोग चाहिन्छ, मेरो हेल्प चाहिन्छ, हजुरहरूलाई अझ पनि धेरै इन्फर्मेसनहरू चाहिएको छ भने हजुरहरूले मलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। म हजुरहरूलाई एक एक गरेर पिएसबिडीमा इन्टरभ्यूमा कस्तो क्वेसनहरू सोधिन्छ, इक्जाम कस्तो हुन्छ, फिजिकल इक्जाम कस्तो हुन्छ, म सबै एक्सप्लेन हजुरहरूलाई गर्नेछु है त। कस्तो लाग्यो हजुरहरूलाई आजको मेरो भ्लग? हजुरहरूलाई मेरो भ्लग मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब अनि मेरो भिडियोलाई लाइक, कमेन्ट अनि चाहिएको मान्छेलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला। Thank you guys, thank you so much for watching.